नमस्ते। मैले आज एउटा विशेष खालको विषयमा अलिकति चर्चा गर्न खोजेको छु। अहिले सडकमा जे देखा परिरहेको छ, राजाको पक्ष र त्यसको विरुद्धमा भनौँ, त्यसका वरिपरि रहेर जे देखा परेको छ, यो माहौललाई लिएर यदि सबैभन्दा बढी कोही उत्तेजित छ भने त्यो तिनवटा पात्र छन्। हामीले राम्ररी ख्याल गरौँ, त्यो तिनवटा पात्र छन् सबैभन्दा बढी उत्तेजित हुने, सबैभन्दा बढी भयग्रस्त, सबैभन्दा बढी त्रसित। त्रसित धेरै छन्, तर त्यसमा पनि विशेष गरिकन तिनवटा पात्र छन्। त्यो भनेको पुष्पकमल दाहाल, बाबुराम भट्टराई र माधव नेपाल। अब पूर्व राजालाई थुन्ने, देश निकाला गर्ने देखि लिएर हामी यसो गर्छौँ, उसो गर्छौँ, यस्तो गर्नु नपरोस् आदि इत्यादि कुराहरू गर्ने उनी छन्। अरू गणतन्त्रवादी भन्नेहरूका आवाजहरू धेरै शिथिल छन् अथवा त्यो नाटकीय रूपमा उनले देखाउँदा बडो शिष्ट देखिन्छन्। जस्तो विरोधमा बोलेका छन्, काङ्ग्रेसकै मान्छे थुप्रै बोलेका छन्, जस्तो सिटौला जस्ता राजा फाल्ने मिसनमा त्यो डोली बोक्ने चाहिँ तपाईँको फाल्ने डोली बोक्ने एउटा काँध हाल्ने भन्ने इन्डियनले खडा गरेको एउटा कुपात्रहरू पनि विरोधमा बोलेका छन्, तर उनका विरोधका शैली अलि बेग्लै छन्। अनु राजा आए पनि एउटा उथलपुथल होला, हामीलाई के होला र भन्ने चाहिँ उनी निश्चित देखिन्छन्। तर पुष्पकमल, बाबुराम र माकुनेको कुरा अर्कै छ। के हो त्यो छटपटी? छटपटी के हो? किन यो कथित गणतन्त्र, त्यो गणतन्त्रप्रतिको लगाव हो मलाई त्यस्तो लाग्दैन। सैद्धान्तिक लगाव हुन्छ नि, मलाई त्यस्तो चाहिँ लाग्दैन, त्यो गलत बुझाइ हो। यदि गणतन्त्रप्रति साँच्चीकै जीवन मरणको लगाव हुन्थ्यो भने 63 सालपछि यिनीहरू बेबी किङको प्रस्ताव लिएर जाँदैनथे। यति त बुझ्छौँ हामी। बेबी किङको प्रस्ताव लिएर जाने त यिनै हुन्, पुष्पकमल र बाबुराम नै हुन् बेबी किङको प्रस्ताव लिएर जाने। त्यो मात्र होइन, प्रधानमन्त्री पाउँ सरकार भनेर खुट्टामा भेटी चढाउने, दण्डवत गर्ने त यी माकुने हुन्। यिनी सिद्धान्तमै गणतन्त्रवादी हुन्थे भने होइन, त्यो अनैतिक र बेइज्जतीपूर्ण काम त कसैले गर्न सक्दैन। सिद्धान्तले हो भने त्यो काम कसैले गर्न सक्दैन। त्यो पनि चाहिँ ज्ञानेन्द्रले पूर्व राजाले सत्ता हातमा लिएको बेला मलाई प्रधानमन्त्री बक्सियोस्, हजुरको कारिन्दा भएर काम गर्न म तत्पर छु, व्यग्र छु भनेर खुट्टामा दाम चढाउन जाने काम कुनै सिद्धान्तनिष्ठ मान्छेले गर्दैन। त्यसकारणले यिनको गणतन्त्र बिल्कुल नक्कली हो। यदि त्यो सक्कली हो भने यिनको जीवज्यान र सम्पत्तिको सुरक्षासँग जोडिएको कोणबाट हेर्दा त्यो सक्कली हुन सक्छ। जस्तो त्यो सबै सिद्धिन्छ कि भन्ने कोणबाट यिनको गणतन्त्रप्रतिको अडान सक्कली हो। आस्था अथवा सिद्धान्तको कोणबाट यिनको गणतन्त्रप्रतिको आस्था बिल्कुलै नक्कली हो। तर पनि यिनै तिनवटा किन बरबराइरहेका छन्? मैले अलिकति खोतल्न खोजेको कुरो यो हो। मैले यहाँहरूलाई पहिले पनि भनेको र एउटा कुरा दोहोऱ्याउँछ, जस्तो दलाल अलिकति भेग अलिक व्यापक शब्द हो, त्यसका विभिन्न वर्गहरू हुन्छन्। दलालहरू विभिन्न क्याटेगोरीका छन्। जस्तो दलाल भनेको विदेशीको दलाली गर्ने, उसको निम्ति काम गर्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने, उसको निम्ति देशविरुद्ध अपराध गर्ने, नेपाली विरुद्ध अपराध गर्ने, आफ्नो दुनो सोझ्याउने, सबै खालका मान्छेहरूलाई दलाल कोटीभित्र राख्न सकिन्छ। तर त्यहाँ क्याटेगोरी फरक छन्। एउटा दलाल कस्तो छ भन्छ भने मलाई विदेशी मालिकले कुर्सीमा लैदिएला, मन्त्री बनाइदेला, अथवा चाहिँ मेरो यस्तो काम गरिदेला भनेर म यस्तो तेरो काम गरिदिन्छु, मलाई यस्तो ठाउँमा पुर्याइदे भन्नेहरू छन्। त्यो स्वार्थको सौदाबाजी भयो सामान्य। त्यो स्वार्थको सौदाबाजीमै सीमित हुन्छ। त्यो एकले अर्कालाई प्रयोग गर्छन् र साम्राज्यवादीले यिनले मागेको कुनै काम गरिदिन्छ, गर्ने वातावरण बनाइदिन्छ, त्यसबाबत साम्राज्यवादीहरूले भनेको कुरा यिनले काम गरिदिन्छन्। एउटा क्याटेगोरी।
दलालहरूको दोस्रो क्याटेगोरीको कस्तो छ भन्छ भने एजेन्टहरू। एजेन्ट भने कर्मचारीको रूपमा भर्ती भएका, जस्तो तिनी पटके पनि छन्, तिनी मासिक तलबधारी पनि छन्, उनको स्पेसली पैसै खाने, त्यसबापत यहाँ सूचना बटुल्ने हो कि देशका अथवा चाहिँ के गर्ने हो त्यो काम गर्ने, एक खालको त्यो चाहिँ तपाईँको जागिर हो, यिनीहरूको जागिर हो। दोस्रो। तेस्रो अलिकति भिन्न प्रकृतिको छ दलाल। त्यो दलाल कस्तो हुन्छ भने ठ्याक्कै नेपाल विरुद्धको जो विदेशीको आपराधिक डिजाइन हो ठ्याक्कै त्यसको पात्र बनेर आएका हुन्छन्। नेपाल विरोधी सिङ्गो देशकै विरुद्धमा जो उनले रणनीति बनाउँछन् त्यसको एउटा पाठ पूर्जाको रूपमा काम गरेर त्यहाँ जोडेर उनीहरू आएका हुन्छन्। त्यस्ता पात्र हुन् पुष्पकमल माकुने र बाबुराम भट्टराई। त्यसकारण यिनी बौलाएका छन्। जस्तो उदाहरण माकुनेको कुराहरू, पञ्चायत विरोधी आन्दोलन सुरु भइसकेपछि बहुदलको घोषणा नहुँदै आफ्नो पार्टीभित्र इन्डियनहरूको सहयोगमा राजा सिद्ध्याइदिउँ, उनले त्यो चाहेका छन् र सहयोग पनि गर्न तयार छन् भनेर पार्टीमा प्रस्ताव लैजाने व्यक्ति राजा मार्न माकुनेले 2046 सालमै पार्टीभित्र प्रस्ताव ल्याएका थिए। यो कुरो त्यस बेलाका जल्दा बल्दा केन्द्रीय नेताहरू सबै बोलेका छन्। यो कुरो मैले बोलेको होइन, सिपी मैनाली पनि बोलेका छन्, अर्को पनि बोलेको छ, सलिम मिया अन्सारी र माधव नेपाल। दार्चुङ्गा तपाईँहरूलाई थाहा छ बिल्कुल त्यो एमाले भित्रको जो वामपन्थी रुझान हो अथवा देशभक्तिपूर्ण रुझान अथवा त्यसलाई अर्को भाषामा साम्राज्यवाद विरोधी रुझान, त्यसलाई समाप्त पार्नको निम्ति मदन भण्डारी र जीवराजलाई त्रिशुलीमा चाहिँ तपाईँको हालेर अथवा मारिसकेर त्रिशुलीमा चाहिँ लगेर चाहिँ फ्याँकिदिएर एमालेको सर्लक्क एनजिओकरण गर्ने पात्र हुन् माधव नेपाल। उनलाई त्यो भूतले तर्साइरहेछ, किन परिस्थिति उल्टो भयो भने त यो भूतले त छोड्दैन। अब यिन त सबै बाहिर आइसकेका कुराहरू हो। त्यही दार्चुङ्गाकै पनि म दुई तिनवटा कुराहरू छु। पहिलो कुरो, काङ्ग्रेसका एकजना नेता सायद उमेश गिरी, उनको अन्तर्वार्ता यहाँहरूले सुन्नुभयो, उनले भनेका छन् गिरिजाको प्रस्ताव हो, मैले पनि प्रस्ताव राखेका थिएँ होइन, पर्दा पछाडि इन्डियनहरू छ, गिरिजालाई प्रयोग गरेको छ, गिरिजाले प्रस्ताव राखेको छ मार्नलाई। अनि उनले के भनेका छन् भने त्यसको सबैभन्दा बढी फाइदा उठाउने माधव नेपाल हुन् भनेर मुखै परेर भनेका छन्। भने उनले भनेका छन् त्यसमा मिलीभगत माधव नेपालको पनि छ, सबैभन्दा बढी फाइदा उठाउने माधव नेपाल हुन् भनेको कारण त्यही हो। अब मैले भने राजा सिद्ध्याउने यो 46 सालको प्रस्ताव त आम रूपमा उनकै पार्टीका मान्छे बोलिरहेछन्। अब माधव नेपाललाई यो प्रेतले तपाईँ पिछा गरिरहेछ। त्यति मात्रै होइन, उनी चाहिँ आफ्नै पार्टीले जुन आयोग बनाएको थियो छानबिन, त्यो छानबिन आयोगले यो हत्या हो भनी किटान गरेको छ। त्यो मात्र होइन, अपराधी पत्ता लाग्छन्, लगाउन सकिन्छ, किटान गरेको छ। तर त्यो आयोग कहिले पनि यिनले सार्वजनिक हुन दिएनन्, न ओली न माधव नेपाल। आफैले बनाएको आयोगको रिपोर्ट दबाइदिए। म तेस्रो उदाहरण दिन्छु, म चौथो उदाहरण दिन्छु। दरबार हत्याकाण्ड भइसकेपछि सबभन्दा पहिले लो छानबिन हुनुपर्छ, छानबिन आयोग बनाउनुपर्छ भनेर सबभन्दा पहिले कुरो लिने माधव नेपाल, सबभन्दा पहिले। सायद मलाई लाग्छ उन बेला त्यो बेलासम्म यो कसरी भयो, कहाँबाट भयो भन्ने उनलाई त्यति भ्यौ भइसकेको थिएन। तर आयोग बन्नुपर्छ भने यिनीको कुरा सुनेपछि यिनलाई कसैले आकाशवाणी पठायो, ए के कुरा गरे होस्, जाकेलास भनेपछि त्यो पूर्व राजाले बनाएको आयोगमा यिनले म बस्दिनँ भने। आयोगको माग गर्ने पहिलो व्यक्ति माधव नेपाल, तर आयोग बनाएर उनको नाम राखिसकेपछि माग गर्ने व्यक्तिको राख्नु पर्यो, म बस्दिनँ भन्ने पनि माधव नेपाल। माधव नेपाललाई यिनी छायाहरूले सताउँछन्, पिछा गर्छन्।
परिस्थिति उल्टो भने सबै कुरो बाहिर आउँछ। अब बाहिर आउने मात्र होइन, माधव नेपालको घाँटी पक्र्छ अब यसले। अब पुष्पकमलको त्यही हो, तपाईँहरू भिडियो सुनिराख्नु भएको छ। यिनले इन्डियनहरूलाई अगाडि राखेर गरेका भाषणहरूदेखि लिएर अब यो माओवादी युद्ध कसले चलायो, कसले पालेको, कसले खुवाएको, हतियार कसले दिएको, इन्डियन सारा बोलिरहेछ, जम्मै छताचोलो छ, यिनी पनि बोलिरहेछन्, भिडियो सबै आइरहेछन्। त्यो इन्डियामा कथित भूमिगत कालमा इन्डियाका क्यामेराम्यानहरू, एसडी मुनिहरू, अशोक मेहताहरू मञ्चमा राखेर यिनले गरिरहेका ब्रिफिङका भिडियो पनि सबै आइसकेका छ। त्यस कारणले यिनले के बुझाएको छन् भने हाम्रो अब लुकेको चिज केही पनि छैन, हामी प्यादा हौँ। जनयुद्धको दोसल्ला ओढाएर बीसौँ हजार नेपालीको कत्लेआम मचाउने कारक तत्त्व पनि हामी हौँ र अन्धविश्वास र कुरीतिको नाममा विदेशी मालिकको इसारामा नेपालका सांस्कृतिक मूल्यहरूमाथि हमला गर्ने पनि हामी हौँ। त्यति मात्र होइन, पार्टीभित्रका राम्रा मान्छे पनि मराउने पनि हामी हौँ। यो सबै यिनले बुझे र दुनियाँले यो सबै कुरो थाहा पायो, यो पनि यिनले बुझे। त्यो भावनाले यिनलाई डर कहाँ छ भन्छ भने यो तलमाथि हुने बित्तिकै हाम्रो अब केही पनि बाँकी रहन्न, केही पनि बाँकी रहन्न। काङ्ग्रेसका केही मान्छे त्यही भएमा छन्। मलाई लाग्छ उनी गणतन्त्रवादी भएर होइन, जो गणतन्त्र होला दुई चारजना मिसनमै जोडिएका छन्। जस्तो के अरे त्यो एउटा के ऊ छ नि यो क्रिस्चियन मिसन, यो मदर टेरेसावाला, त्यसले सिफारिस गरेर काङ्ग्रेसको महत्त्वपूर्ण पद हत्याउनेहरू, अमेरिकन दूतावासका की कन्ट्याक्ट पर्सनहरू अथवा चाहिँ आर्जु टाइपका मान्छेहरू केही मान्छे छन्, रगै मान्छे पनि छन्। जस्तो अहिले जति बरबराए पनि, जसलाई जति गाली गरे पनि अमरेश कुमारहरू, कृष्ण सिटौलाहरू सबै रले एउटा व्यावसायिक रूपमा, एउटा कर्मचारीको रूपमा खटाएका मान्छेहरू हुन् यिनीहरू। हिजो उनको निम्ति काम गर्नुको निम्ति उठाइएका मान्छेहरू हुन्। तर यिनीहरूमा त्यस्तो ठुलो बेचैनी देखिन्न। पुष्पकमल, बाबुराम र माधव नेपाल जस्तो बेचैनी देखिन्न। त्यो कारण के हो भन्छ भने, कारण त्यो मैले सुरुमा भने, जुन तत्त्वहरू नेपाल अथवा चाहिँ सङ्गीन हत्याकाण्डहरूको रणनीतिसँग जोडेर त्यो मिसनमा जोडेर प्रयोग गरे उनीहरू नै भयभीत छन्। बाँकी त दलाल राजनीति, सिटौला जस्ता दलाल राजनीतिहरू राजा फाल्ने मिसनमा रको प्रयोग भए। अब यस्तो सबै भएको छ। अब यस्ता सानातिना चाहिँ मुद्दामा, एउटा एजेन्डामा, मिसनमा प्रयोग हुने मान्छे सबै छन्, अछुतो कोही पनि छैन। मलाई लाग्छ उनलाई धेरै ठुलो खतरा होइन। त्यस कारणले उनीहरू बाहिर हेर्दाखेरि राजाको विरोध गर्दा, गणतन्त्रवादी भई टोपल्दा उनीहरू अलिकति शान्त छन्, सौम्य देखिन्छन् र चाहिँ अलि शिष्यतापूर्वक राखिरहेका छन् कुरो। उनलाई के विश्वस्त छन् भन्छ भने कमसेकम मेरो जिउ ज्यान जाँदैन, राजनीति हो सबैले गरिरहेछ, मेरो जिउ ज्यानै जाँदैन। तर यता तिनजनाको के हुन्छ भने यो ज्यान पनि बस्ने भएन, होइन, किन उनले ज्यानै लिएका छन्, सबैले नेपालीहरूको ज्यानै लिएका छन्। र यिनले लुटेको, यिनी कङ्गालहरूले लुटेको यो लुटको जो साम्राज्य छ यो पनि बाँकी रहँदैन, यो सब स्वाहा हुने भयो। त्यसकारण यिनीहरू बढी बरबराइरहेका छन्। त्यो प्रेतले हिजो जसलाई मारे, जसको हत्या गरे यिनीहरूले, त्यसको प्रेतात्मा भनौँ ले यिनलाई खेदिरहेको हुन्छ। जति कमजोर हुन्छन् यिनलाई त्यत्तिकै तीव्रतापूर्वक खेदिरहेको हुन्छ र यिनको सातो उडिरहेको हुन्छ। त्यसकारण यिनलाई सबैभन्दा चर्को गणतन्त्रवादी बन्नु परेको छ। किन तिनटैको निशाना चाहिँ राज संस्था हो। फेरि हामीले बुझ्नु अनौठो कुरा। र तिनटै कस्तो डरलाग्दो मिसनमा आएका हुनुहुन्छ भने जस्तो बाबुराम जस्तो कुपात्र, अयोग्य, असफल, निकम्मा मान्छेलाई यस्तो चाहिँ विज्ञापनबाजी अथवा चाहिँ देवत्वकरण किन गर्यो त भन्छ भने उनी गोर्खाको भएको कारणले मात्रै हो। बोर्ड फर्स्ट भए बनाए भन्छु मैले चाहिँ बोर्ड फर्स्ट बनाएँ त्यो विज्ञापनबाजी गर्नुको निम्ति। अनि चाहिँ उनले त्यो गोर्खाको मान्छे चाहिएको थियो। पृथ्वीनारायण जस्तो अहिले जो हामी देख्छौँ नि, जो नेपाल देख्छौँ, पश्चिमाको हमला निषेध त पृथ्वीनारायण शाहलाई गर्नु पर्यो। उसलाई गोर्खा साम्राज्यवादको शासक र अरू राष्ट्रहरूको चाहिँ तपाईँको माथिको हमलाकर्ताको रूपमा प्रस्तुत गर्नु पर्यो नेपालको इतिहास तोड्नको निम्ति। अब यसको निम्ति प्रभावकारी हुन्छ गोर्खै मान्छे उठाउनु, बाहिरबाट हुँदैन। तर ऊ काम लागेन, उनीसँग त्यो योग्यतै थिएन। अब त्यसपछि पुष्पकमलको कुरो थाहा छ मलाई, यसका धेरै घटनाहरू जानी बुझिकन आफ्नो आतताई सायद त्यो विदेशी मिसन डाइरेक्सन उनीहरू दिन्थे, किन यिनलाई एकदमै क्रूर र बर्बर रूपमा चाहिँ तपाईँको उतारेर एउटा त्रासको मनोविज्ञान त बनाउनु पऱ्यो नि त, एउटा आतङ्क त खडा गर्नु पऱ्यो। जस्तो बादरमुरे घटना, मुक्तिनाथ अधिकारीको हत्या, त्यो स्टाइल तरिका, अनि क्रियापुत्रीहरूलाई चाहिँ घिसारेर घाँटी काट्ने कुरा त मान्छेबाट यस्तो हुन्छ कसैले कल्पनै गर्न सक्दैन। कुनै मान्छेले यस्तो सम्म गर्छ कसैले कल्पनै गर्न सक्दैन, जो यिनीहरूबाट सम्भव भयो। यिनीहरू आतङ्कित भइरहेका छन् त्यहाँबाट। र मलाई लाग्छ अहिलेको परिस्थितिमा थोरै तलमाथि केही भयो भने, थोरै केही तलमाथि भयो भने यिनी तीनजना पात्र नै सबभन्दा पहिलो दिशामा पर्नेवाला छन्। यिनमाथि थपिएको डर त्यो हो। तलमाथि भयो र अब हामी साह्रै कमजोर भयौँ भने हामी चाहिँ केही पनि अब रहँदैन भन्नेमा यिनीहरू चाहिँ गइसकेका छन्। र परिस्थितिले कसरी पुर्यायो भन्छ भने अहिले फेरि अहिले यो घरकोन घाटको जो तीनजना भए नि, त्यसमा अरू दुईटा चाहिँ फ्याक्टर जोडिएका छन्। एउटा त यिनी एक्सपोज भए एउटा फ्याक्टर भयो। दोस्रो फ्याक्टर के भयो भन्छ भने संयोगवश अहिले इन्डियाको सत्ता र अमेरिकाको सत्तामा वामपन्थी शब्द सुन्नै नचाहने मान्छेहरू छन् सत्तामा। प्रयोग पनि गरे एकालखण्ड यिनीहरूले, त्यही वामपन्थी खोल, माओवादको खोल, मार्क्सवादको खोलै प्रयोग गरे, तर उनको सिद्धान्तमा त्यो वामपन्थ भन्ने शब्द सुन्नै नचाहने मान्छेहरू सत्तामा छन्। आरएसएस बीजेपीको त्यही हो, ट्रम्पको त्यही हो। एउटातिर यो प्रतिकूलता अहिले जो बन्यो, बाइडेनलाई त वामपन्थी भन्ने, म्याक्रोनलाई वामपन्थी भन्ने ट्रम्पले पुष्पकमल र ओलीलाई कसरी हेर्छन् त्यो सजिलै बुझ्न सकिने कुरा हो एउटा। दोस्रो समस्या यिनमाथि के आयो भन्छ भने हिजो जस्तो माओवादी युद्धदेखि अथवा 47 सालदेखि भनौँ जति पनि अपराध यिनले गरे 12 बुँदेसम्म आउँदा त्यस बेला अन्तर्राष्ट्रिय भूराजनीतिभित्र जुन खालको शक्ति सन्तुलन थियो, गठबन्धन थियो, त्यो पुरै अहिले टुटिसक्यो। जस्तो 62 साल मङ्सिर 7 गतेसम्म आउँदा इन्डो पश्चिमा शक्ति नेपालको भूराजनीतिमा एउटै ब्लकका रूपमा थियो, एक ढिक्का थियो। अहिले त्यो तीन टुक्रा भएको छ। इन्डिया पेन्डुलम भएको छ, रुस, अमेरिका, युरोप के हो होइन, यसो बाहिर उसले देखाउँदा ऊ सबैको हो। सारमा पोजिसनको कुरा गर्नु पनि ऊ कसैको पनि होइन, कसैले विश्वास पनि गर्दैन र आफै आन्तरिक सङ्कटमा फसिरहेछ अहिले, आन्तरिक विग्रह विद्रोहमा फसिरहेछ। अमेरिकाले पनि च्यापिरहेछ अहिले, पछिल्लो कालमा उसँग सम्बन्ध बिग्रिएको छ उनका आफ्नो स्वार्थले। र अर्कोतिर युरोपियन र अमेरिकन बिचको पनि लडाइँ सुरु भयो। अब लुटको लडाइँ, कङ्गालीबाट जोगिनुको निम्ति आफ्नै मित्र, आफ्नै सहोदर सहोदरीलाई पनि लुट्ने एउटा अभियान सुरु भयो आज होइन। ट्रम्पले यता कर लगाउने, यिनले उता कर लगाउने जो देखिरहेछ नि, यो रोकिने सम्भावना छैन। किन सङ्कटले उनीहरूलाई त्यो काटाकाटमा पुर्याइदिएको छ र त्यो विभाजनले यिनीहरू बडो ठुलो चाहिँ तपाईँको मारमा परेका छन्। त्यसमा युएसएड र एनइडी संस्था बन्द भएपछि अमेरिकामा जो पैसाको सबैभन्दा ठुलो स्रोत हुन्, यिनका आन्द्रा सुक्दै गए। अब चारो पनि बन्द भयो। त्यसको सबैभन्दा ठुलो मार एमालेमाथि परेको छ। त्यस कारणले सबैतिर प्रतिकूलता, नेपालीहरू यिनको विरुद्धमा उत्रिए। अब यिनलाई हत्यारै देख्छन्, अरू केही पनि देख्दैनन्। यिनलाई हत्यारा र पेसेवर लुटेरै देख्छन्, अरू केही पनि देख्दैनन्। यहाँको मनोविज्ञान बाहिरतिर हेर्दाखेरि यिनका मालिकको बिचमा आएको विभाजन र त्यसको असरले यहाँभित्र यिनीहरूकै बिचमा सुरु भएको घात प्रतिघात कहीँबाट पनि सुरक्षा देख्दैनन्। त्यसकारणले यिनीहरूले आफ्नो बचाउको निम्ति जतिखेर जे पनि गर्न सक्छन् दाउपेचको रूपमा होला, भोलि त्यो नाङ्गो आत्मसमर्पणका रूपमा पनि देखिन सक्छ। हाम्रो चाहिँ लुटेको धन र ज्यानसम्म बचाइदेऊ, हामी जे पनि गर्न तयार छौँ भन्न पनि सक्छन्। र यिनलाई यो अपराध गराएर यहाँसम्म ल्याइपुर्याउनु यिनको मालिक छिन्नभिन्न भयो भने उनले त्यो भन्न सक्ने स्थिति पनि आउँछ। त्योभन्दा अगाडि त्यो चाहेर पनि भन्न सक्दैनन्, किन त्यसो भन्यो भने उनलाई जसले प्रयोग गर्यो, जसले खुवायो उसले पनि सिधाइदिन्छ। त एउटा बडो सङ्कटपूर्ण अवस्थामा यिनीहरू फँसेका छन् अहिले। न कित्ता परिवर्तन गरौँ यति बेला, न चाहिँ कसैसँग प्रतिरोध गर्ने हिसाबले अगाडि बढौँ। यसको सबैभन्दा ठुलो त्रास जो पैदा भएको छ त्यसले एउटा चित्कार सुनिन्छ उनको मुखबाट, चित्कार, त्यो पनि अत्यन्तै तल्लो स्तरमा, गाली गलौजमा। किन सिद्धान्त छैन सबैको, यिनीहरू अपराधी हुनु भन्ने कुरा सबै दुनियाँले बुझ्यो। अब यिनका सिद्धान्तको के अर्थ, कसले सुन्छ सिद्धान्त, हैन? यिनका लोकतन्त्र भनेको भोगतन्त्र मात्रै हो, हैन? माओवाद भने खाओवाद हो, खाए आफ्नै पार्टीकै नेता खाए, आफ्नै कार्यकर्ता खाए, यत्रो नेपाली खाए, यिनले के बाँकी राख्छन्? त्यस कारणले गर्दाखेरि अब कतैतिरबाट आफूलाई पुनर्स्थापित गर्ने र विश्वास दिलाउने सम्भावना नरहेपछि र परिस्थिति बिग्रिँदै गएपछि यिनीहरू भयातुर छन्, यिनको होस गुम भएको छ, होस उडिसकेको छ। त्यस कारणले यिनीहरूमा अलि बढी उग्रता देखिन्छ र यो केही समयसम्म बढ्ला। यिनीहरू चाहिँ अब अन्तिम अवस्था आयो भन्ने चाहिँ ठाउँमा नपुग्दासम्म यो उग्रता अलिकति बढ्न सक्छ। तर यिनीहरू एक आपसमै पुरै अविश्वास गर्ने ठाउँमा पनि पुगेका छन्। त्यसकारणले कसरी जान्छ उनीहरू, कसको शिकार हुन्छन्, कसरी लड्छन्, एक आपसमै चाहिँ तपाईँको दाउपिचमै यिनी सकिन्छन् वा बाहिरबाटको चाहिँ तपाईँको प्रतिरोधमा चाहिँ यिनीहरू सकिन्छन् भन्न चाहिँ सकिँदैन, तर यिनीहरू सकिन्छन्, यो कुरा निश्चित छ। त्यसैको अभिव्यक्ति हो यी तीनजना खलनायक, यिनी तीनजना पिशाचहरूको चाहिँ तपाईँको बर्बरता, बर्बराहट जो देख्छौँ नि नजिका त्यसैको, यो चिजलाई हामीले अलिकति गहिरेर बुझ्नुपर्छ भन्ने चाहिँ माग छ, ताकि अब यिनका विरुद्धमा अगाडि बढ्ने जो चाहिँ लडाइँ हो त्यसले एउटा ठिक खालको दिशा चाहिँ तपाईँको प्राप्त गर्न सकोस्। हस्।